अब यसरी नै मन्तव्यको क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवानज्यूलाई सारगर्भित मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
आजको यस 59औं भक्तपुर नगरपालिका स्थापना दिवस कार्यक्रमको सभापति प्रमुख सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण बिजुक्छेज्यू, उपप्रमुख रजनी जोशीज्यू र त्यस्तै 3 नम्बर प्रदेशका सांसद सुरेन्द्रराज गोसाइँज्यू, अहिले हाम्रो सामुबाट गइसक्नुभयो सिडिओ एसपी साहेब र प्रमुख प्रशासकीय अधिकृत रोहितराज पोखरेलज्यू र उपस्थित अनि 1 नम्बर वडाका वडा अध्यक्ष श्यामकृष्ण खत्रीज्यू, उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपल सरहरू र सम्पूर्ण उपस्थित महानुभावमा म सबभन्दा पहिले जनप्रतिनिधितर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन एवं नमन व्यक्त गर्न चाहन्छु। हामीले भक्तपुर नगरपालिकाको विषयमा अघि पनि हामीले धेरै कुरा सुन्यौँ। भक्तपुर नगरपालिका ऐतिहासिक कालदेखि एउटा राजधानीको रूपमा परिचित थियो। कहिले खोप्लिङको नामबाट, कहिले खोप, कहिले भातगाउँ, कहिले भक्तपुर, विभिन्न नामले परिचित हुँदै विभिन्न राजनीतिक उथलपुथलसँगै यसको नाम पनि परिवर्तन भयो अनि यसको स्वरूपमा पनि भिन्नताहरू आएको हामीले अनुभव गरेका छौँ। यस नगरपालिकाले धेरै सुनौलो दिनहरू पनि अनुभव गरे भने धेरै औँसीका रातहरू पनि अनुभव गरे। अघि हामीले सुन्यौँ, जब केन्द्रीयमा राजनीतिक व्यक्तित्वहरू आउँछन् त्यसपछि भक्तपुर नगरपालिकाले स्वतन्त्र रूपमा अगाडि बढ्न खोज्दाखेरि, भक्तपुर नगरपालिकाले आफ्नै खुट्टामा उभिने प्रयास गर्दाखेरि विभिन्न आरोप र प्रत्यारोप गर्दै यहाँ राजनीतिक कु गर्ने एउटा प्रचलन नै बसेको हामीले अनुभव गरेका छौँ। चाहे पहिलो जननिर्वाचित 2019 सालको जनप्रतिनिधिहरू किन नहोस्, कार्यालयबाटै प्राणपञ्चको गिरफ्तारी भयो। त्यस्तै 2045 सालमा सम्पूर्ण जनप्रतिनिधिहरू गिरफ्तार भए। त्यसपछि 2059 पछि फेरि 62-63 को आन्दोलनले समेत पटक पटकको आन्दोलन गर्दा गर्दै पनि यो भक्तपुर नगरपालिका एक हिसाबले जनप्रतिनिधि भयो। यो इतिहासहरू सबै पल्टाउँदाखेरि अघि भने जस्तै सुनौलो दिनहरूको साथसाथै यसलाई काला दिनहरू पनि यसले तितो अनुभव खेपेकै छ। यसर्थमा हामी भन्न सक्छौँ, यहाँको कला संस्कृति र सम्पदाको संरक्षणमा जुन अहिले पहिचान बनाएका छौँ त्योभन्दा धेरै अगाडि बढ्न सक्थ्यौँ यदि यहीँका स्थानीय जनताले निरन्तर रूपमा काम गर्न पाएको भए। त्यति मात्र होइन, विकास र समृद्धिमा पनि धेरै अगाडि बढ्न सक्थ्यौँ। तर विभिन्न केन्द्रीय सरकारको कोभाजनले गर्दाखेरि हाम्रो राजनीतिक, सामाजिक, आर्थिक विकासमा अवरोधहरू हामीले सृजना भएको महसुस हामीले गरेका छौँ। यी सबै चिन्हको निम्ति म यहाँहरूसम्म विनम्र के अनुरोध गर्न चाहन्छु भन्ने सबभन्दा बढी महत्त्वपूर्ण भूमिका नेपाल मजदुर किसान पार्टीले यसको प्रतिरोध गर्ने क्षमता हासिल गर्यो। साथसाथै नगरवासीहरू पनि उत्तिकै जागरुक भयो। त्यस हिसाबले मात्र अहिलेको जुन हामीले सम्पदा संरक्षणमा हामीले योगदान पुर्याउन सक्यौँ र सांस्कृतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा हामीले केही हासिल गऱ्यौँ। आज यो कुरो देशभरिकै विभिन्न स्थानीय सरकार अथवा हामीसँग अहिले 753वटा स्थानीय सरकार छन्, त्यसमध्येमा हामी उत्कृष्टताको बाटोमा हामी अगाडि बढिरहेका छौँ। हो, हामीसँग धेरै चुनौतीहरू छन्। ती चुनौतीहरूलाई हामीले केमा विश्वास गरेका छौँ भन्ने कामरेड माओ सेतुङले भन्नुभयो जस्तै सन्तोष अध्ययनको शत्रु हो भने चाहिँ हामी अहिले जुन विकासहरू भएको छ, हामीले शिक्षामा सफलता हासिल गऱ्यौँ, स्वास्थ्यमा हामीले सफलता हासिल गरेका छौँ, विकासमा हामीले सफलता हासिल गरेका छौँ, त्यसमा हामीले सन्तोष गरिरहेका छैनौँ। अझ हामी अगाडि बढ्नु छ। यो मानवीय कर्तव्य हो भनेर हामी ठानेका छौँ। त्यस हिसाबले हामी अहिले पनि यो नगरलाई बनाउनुको निम्ति नगरवासीको हितमा, यहाँहरूको साथमा जनप्रतिनिधिहरू निरन्तर रूपमा लागि परेको छ। ती जनप्रतिनिधिहरूलाई घचघच्याउने र साथ दिने नेपाल मजदुर किसान पार्टीका अग्रजहरू नै हुन् भन्ने कुरामा हामी विश्वस्त छौँ। उहाँहरूले हामीले नघचघच्याएको खण्डमा हामी कहिलेकाहीँ थाक्ने सम्भावना हुन्छ। त्यो थकावटलाई निर्मूल गर्ने काम भनेको नेपाल मजदुर किसान पार्टीका अग्रजहरूबाट नै हामीले प्रेरणा लिनेछौँ। र यसरी नै यहाँका कर्मचारीहरू पनि कति साँच्चीकै आफ्नै कर्तव्य ठानेर काम गरेका धेरै कर्मचारीहरू हामी भेटेका छौँ। कति कर्मचारीहरू अलि अल्छीपना बोकेका कर्मचारी पनि हामीले अनुभव गरेका छौँ। हामीले विश्वास छ, जुन आज अल्छीपना बसेका कर्मचारी साथीहरूले उत्साह लिनुहुनेछ, आजबाट नयाँ जोस र जागरका साथ नगरको हितमा सम्पूर्ण कर्मचारीले इमान्दारीपूर्वक काम गर्नुहुनेमा म विश्वस्त छु। अझ पनि हामीसँग धेरै कार्यहरू बाँकी छ, किनभने हामीले धेरै चुनौतीहरू अझ सामना गर्न हामीसँग बाँकी छ। उदाहरणको निम्ति स्वास्थ्य क्षेत्रमा हामीले जुन उचाइमा हामी पुग्नुपर्ने हो त्यो पुग्न सकिरहेको छैन। शैक्षिक क्षेत्रमा हामी जुन उचाइमा पुग्नुपर्ने त्यो पुग्न सकिरहेको छैन। हामीले विश्वविद्यालयसम्मको कल्पना गरेका छौँ। ती विश्वविद्यालय सञ्चालनको निम्ति फेरि धेरै चुनौतीहरू हामीसँग छ। आन्तरिक चुनौतीभन्दा बाहिरी चुनौतीहरू हामीले धेरै खेपिरहेका छौँ। हामीले मेडिकल साइन्स अथवा डाक्टर पढाउने कलेज पनि हामीले खोल्ने सोचेका थियौँ, तर त्यसमा पनि बाहिरी कारणले गर्दाखेरि त्यो कुरोमा हामी सफलता प्राप्त गर्न सकिरहेका छैनौँ। त्यस्तै किसिमले यहाँ खानेपानीको समस्या पनि उत्तिकै हामीले चुनौतीको रूपमा लिइरहेका छौँ, किनभने भक्तपुर नगरपालिकासँग आफ्नै खानेपानीको स्रोत छैन। त्यसपछि हामीले सरसफाइको पनि एउटा चुनौतीको रूपमा लिइरहेका छौँ, किनभने जुन नगरभित्र छिर्ने गाडीहरूले बोक्ने धुला र कसिङ्गरहरू अनि नगरवासीहरूमा जुन जागरुक रूपमा नागरिक भावनाको जुन जागरण आउनुपर्ने त्यो पूर्ण रूपमा नआएको अनि साथसाथै नागरिक अनुशासनमा कमी आएको र नक्सा सम्बन्धीको समस्याहरू अनि साथसाथै सबभन्दा अहिले तत्काल रूपमा देखेको भनेको जुन भूकम्पले ढल्लिएका निजी घरहरूको निर्माण एउटा ठुलो चुनौतीको रूपमा हामीले अनुभव गरेका छौँ। हो, हामीसँग सम्पदा पनि त्यत्तिकै चुनौती छ, तर सम्पदा निर्माणको निम्ति नगरपालिका जुटिसकेको छ, तर निजी घरहरू बनाउनको निम्ति सबै नगरवासीहरू जबसम्म जागरुक भएर उठ्न सक्दैन तबसम्म ती निजी घरहरू उठ्ने सम्भावना देखिरहेको अवस्था हामीसँग छैन। अहिले पनि हामी वडा वडामा जान्छौँ, वडा वडामा ती भत्केका घरहरू देखेपछि हाम्रो मन खिन्न हुन्छ। कहिले यी घरहरू निर्माण हुने भन्ने कुरामा हामी आशातीत हुन्छौँ, तर ती बन्न सकिरहेको अवस्था छैन। कतै दाजुभाइको झैझगडा, कहिले सिमानाको झैझगडा, कहिले आर्थिक समस्या, कहिले के कहिले के को कारणले गर्दाखेरि ती भूकम्पले ढलिएका घरहरू थरिने सम्भावना हामीले कम देखिरहेका छौँ। यो पनि हाम्रो लागि ठुलो चुनौतीको रूपमा रहेको छ। हो, हामीले शैक्षिक क्षेत्रमा सफलता केही हासिल गऱ्यौँ, ती सफलता प्राप्त गरेका युवाहरूको रोजगारीको ग्यारेन्टीको कुरा पनि हामीसँग चुनौती छ। ती युवाहरूलाई कसरी हामीले रोजगारीमा तान्ने, सिपयुक्त कसरी बनाउने, यी सबै युवाहरूलाई कमसेकम एउटा न एउटा सिप हातमा कसरी दिने, ती हातमा पाएका सिपहरू आफूले काम गर्न सक्ने खालको रोजगारी सिर्जना कसरी गर्ने, यी चुनौतीहरू हामीसँग छ। हो, हामी कहाँ पर्यटकहरू पनि आउने गर्नुहुन्छ, ती पर्यटकहरूलाई अझ सम्मानपूर्वक हामीले कसरी राख्ने, ती पर्यटकहरूलाई अझ बढीभन्दा बढी पर्यटक कसरी भित्र्याउने, यी चुनौतीहरू पनि हामीसँग छ। कतै भाषाको समस्या छ, कतै के को, कतै के को समस्या हामीले झेलिरहेका छौँ। ती सबै समस्यासँग जुझ्न फेरि हामी एकजुट हुनैपर्छ। नगरवासीहरू एकपछि अर्को लामबद्ध भएर हामी लाग्नै पर्छ। त्यसपछि मात्र ती चुनौतीहरूसँग सामना गर्दै हामी अगाडि बढ्न सक्छौँ। हाम्रो नगरलाई देशकै नमुनाको रूपमा हामी विकास गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। यी विश्वासमा यहाँले पूर्णतया सहयोगको अपेक्षा गर्दै आज यो 59औं नगरपालिकाको स्थापना दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
भक्तपुर नगरपालिकाले यहाँको संस्कृति सम्पदा संरक्षणमा निरन्तर आफ्नो प्रयास जारी गरेको छ। जनप्रतिनिधि बहाली भएपछि गएको वर्ष भक्तपुर नगरव्यापी बाँसुरी बाजा प्रतियोगिता सञ्चालन गरेका थियौँ। यो वर्ष पुस महिनाको 21 गते शनिबारको दिन पर्छ। पुसको 21 गते भक्तपुर नगरव्यापी धाबाजा प्रतियोगिता गर्दैछौँ। धाबाजा प्रतियोगिता सम्बन्धी सूचना हामीले प्रकाशित गरिसकेका छौँ। सबै टोल टोलबाट अहिले जति पनि क्रियाशील समूहहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णको सहभागिताको निम्ति हामीले आग्रह गरेका छौँ। पुस 15 गतेभित्र प्रतियोगितामा सहभागी हुन चाहने टोलीहरूले नगरपालिकाको प्रशासन शाखा अथवा सबै वडा कार्यालयहरूमा दर्ता गर्ने हामीले सूचना प्रकाशित गरिसकेका छौँ। यससँगै नयाँ पुस्तालाई अतिरिक्त क्रियाकलापहरूमा निरन्तर सहभागी गराउने उद्देश्यले भक्तपुर नगरपालिकाले यो वर्ष वक्तृत्व कला प्रतियोगिता र निबन्ध प्रतियोगिता पनि आयोजना गर्ने भएको छ। विश्व सर्वहारा वर्गका महान गुरु कार्ल मार्क्सको 2 शतवार्षिक जन्म जयन्तीको अवसर पारेर आगामी पुस 9 गते कक्षा 9 र 10 का विद्यार्थीहरूको निम्ति दुईटा विषयमा निबन्ध प्रतियोगिता हुनेछ। वैज्ञानिक समाजवाद आजको आवश्यकता एउटा विषय, अर्को कला संस्कृति संरक्षणमा भक्तपुर नगरपालिका। यसमा हामीले प्रत्येक विद्यालयलाई पत्राचार पनि गरिसकेका छौँ। प्रत्येक विद्यालयबाट एकजना छात्र र एकजना छात्रा सकेसम्म दुवै विषय प्रत्येक विद्यालयले समेट्ने गरी तयारी गर्नका निम्ति हामीले आग्रह गरेका छौँ। यो प्रतियोगिता बिहान 11 बजे बासु माध्यमिक विद्यालयको सभाकक्षमा हुनेछ अनि निबन्ध लेख्दा 500 शब्द नबढाइकन भनेर हामीले आग्रह पनि गरेका छौँ। समय 2 घन्टाको दिएका छौँ। त्यस्तै गरी कक्षा 11 र 12 का विद्यार्थीहरूलाई लक्षित गरी पुस महिनाको 10 गते वक्तृत्व कला प्रतियोगिता आयोजना गर्ने पत्राचार पनि गरेका छौँ। विषयवस्तु समाजवादी शिक्षा व्यवस्था आवश्यकता र महत्त्व अनि अर्को विषय आधुनिक समाज विकासमा मार्क्सवादी दृष्टिकोण। यी दुई विषयमध्ये कुनै एक विषयमा एकजना प्रतियोगीले सहभागिता जनाउन सक्नुहुनेछ। यो 2075 9 महिना 10 गते बिहान 11 बजे भक्तपुर नगरपालिकाको सभाकक्षमा हुनेछ। 5 मिनटको वक्तृत्व प्रस्तुति गर्नुपर्ने हामीले सूचना प्रकाशित गरेका छौँ र प्रतियोगीहरूलाई हामीले पुरस्कारको बन्दोबस्त पनि गरेका छौँ। प्रथम पुरस्कार रु 5000 नगद सहितको पुरस्कार, द्वितीयलाई रु 3000 नगद सहितको पुरस्कार, तृतीयलाई रु 2000 नगद सहितको पुरस्कार र सान्त्वना पुरस्कार दुईजनासम्मलाई रु 1000 नगद सहितको पुरस्कार हामीले व्यवस्था गर्ने सूचना पनि प्रकाशित गरिसकेका छौँ। यहाँ विभिन्न विद्यालयका आदरणीय प्र एवं शिक्षक शिक्षिकाहरू म देखिरहेको छु। आफ्ना बाबु नानीहरूलाई प्रतियोगितामा सहभागिताको निम्ति उत्साहित गर्नुहुने विश्वास छ। आजको यस कार्यक्रममा आफ्नो सार्वजनिक मन्तव्य व्यक्त गरिदिनु हुन नेपाल मजदुर किसान पार्टीको तर्फबाट प्रदेश नम्बर 3 मा प्रतिनिधित्व गर्नुहुने प्रदेश सभा सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
का आदरणीय सभापतिज्यू, पार्टी अध्यक्ष श्रद्धेय नेता कमरेड नारायणमान बिजुक्छे रोहितज्यू, उपमेयरज्यू, दबुमा बसिराख्नुहुने अन्य साथीहरू, यहाँ उपस्थित बुद्धिजीवी, जनप्रतिनिधि, कर्मचारी, सञ्चारकर्मी सम्पूर्ण साथीहरूमा म हार्दिक अभिवादन गर्दछु। सर्वप्रथम भक्तपुर नगरपालिकाको यो जन्म दिवस अथवा स्थापना दिवसको अवसरमा नगरपालिका परिवारलाई म हार्दिक शुभकामना र बधाई ज्ञापन गर्दछु र जनताको भावना बमोजिम आगामी दिनमा अझ सफलतापूर्वक कार्य सम्पादन गर्दै अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र साथसाथै विभिन्न प्रतियोगिताहरू आयोजना गरेको हामीले जानकारी पायौँ र मलाई जहाँसम्म लाग्छ यो खेलकुद प्रतियोगिता कुनै मनोरञ्जनको निम्ति र कुनै टाइम पासको निम्ति नभइकन अझ जनताको सेवाको निम्ति हामी हृष्टपुष्ट हुनेछौँ। अझ हामी स्वास्थ्यका सुस्वास्थ्य भएर अथवा स्वस्थ भएर अझ तदारुक, अझ तत्पर र अझ छिटो छरितो हुन्छौँ भन्ने प्रतिबद्धताका साथ खेल गतिविधि आयोजना गर्नुभएको हो भन्ने विश्वास व्यक्त गर्दछु र ती खेल गतिविधिमा सफलता हासिल गर्ने विजयी सम्पूर्ण मित्रहरूमा म हार्दिक बधाई ज्ञापन गर्दछु। र यहाँहरू समक्ष यो कार्यक्रममा उपस्थित भएर केही शब्द राख्ने जुन अवसर दिनुभयो त्यसको निम्ति भक्तपुर नगरपालिका परिवारप्रति म हार्दिक आभार प्रकट गर्दछु। गाउँ गाउँमा सिंहदरबारको नारा चुनावताका शासक दलहरूले खुब लगाए। नेपालका पुँजीवादी शासक दलहरू अदूरदर्शी र गम्भीरताहीन दलहरू हुन्। तिनका नेता चटके नेता हुन्, नक्कली सामान बेच्ने, आफ्नै दाजुभाइलाई ठग्ने ठगहरू हुन् भन्ने यो नाराले पुष्टि गर्दैछ। असम्भव आश्वासन दिएर जनतालाई बेवकुफ बनाउन अभ्यस्त ती लज्जाहीन हुन् भन्ने पछिल्लो दृष्टान्त गाउँ गाउँमा सिंहदरबार हो। जनतालाई उत्साहित गर्नुपर्नेमा भड्काउने, दिग्भ्रमित पार्ने र उत्तेजनाको स्थिति तयार गर्ने काम ती दलबाट बार बार भएका छन्। यो नारा त्यसैको दुष्परिणाम हो। तिनीहरूको नाराको ठिक विपरीत गाउँ गाउँमा ठग, ठेकेदार, भ्रष्ट, भूमाफिया पसिरहेका छन्। अधिकार सम्पन्नता होइन, जताततै अराजक स्थिति अनुभव गरिँदैछ। डोजर आतङ्क, प्राकृतिक स्रोतको अनियन्त्रित दोहन, फजुल खर्च तथा विलासिता खर्चमा प्रचुरता, माफियाद्वारा जग्गा कब्जा, स्थानीय तहमा देखिएको दृश्य यही नै हो। अख्तियारको दुरुपयोगले सीमा नाग्दैछ। यी सबै गलत नारा तथा गलत आश्वासनको परिणति हुन्। तिमी यो नगर, यो गाउँको सिंह या राजा भयो, अब जनतामाथि राज्य गर, तिमी नै सर्वेसर्वा भयो भन्ने जुन मानसिकता दिइयो त्यो नै गलत थियो। फलस्वरूप अनुशासनहीनता, अराजकता तथा अनियन्त्रणको स्थिति तयार भयो। निर्वाचनमा निर्वाचित ठालु प्रवृत्ति सुरु भयो, मालिक हुँ भन्ने भावना जाग्यो र शासक प्रवृत्ति मनोवृत्ति देखियो। यस अर्थमा परिणामको अन्दाज नगरी नारा दिनु गैर जिम्मेवारी हो। तर नेपाल मजदुर किसान पार्टीले सधैँ जनताको निस्वार्थ सेवाको नीति लियो। इमान्दारीपूर्वक देश र जनताको सेवालाई मूल मन्त्र या उद्देश्य बनाई जनताको असल सेवक बन्न नेमकिपाले जनप्रतिनिधिहरूलाई उत्साहित गर्दै आइरहेको छ। हो, अन्यायी अत्याचारी विरुद्ध सिंह झैँ गर्जनु पर्ला, तर आफूले सेवा गर्नुपर्ने जनता सामु विनम्र, शान्त, शिष्ट, मिलनसार र इमान्दार बन्न जनप्रतिनिधि र कार्यकर्ताहरूलाई नेमकिपाले मार्गनिर्देश गरिरहेको प्रश्न छ। आफूले सेवा गर्नुपर्ने जनतालाई समस्या पर्ने, दुःख हुने तथा असुविधा हुने काम एक सच्चा जनसेवकबाट हुन सम्भव छैन। यस अर्थमा हाम्रा जनप्रतिनिधिहरू र कसै न कसैको अगाडि स्याल हुन आवश्यक छ, न त सिंह नै। हाम्रो स्थानीय तह सिंहदरबार होइन, जनताको दरबार बन्न आवश्यक छ। जहाँ जनताको मत बमोजिम काम हुन्छ, जहाँ जनताको भावनाको उच्च कदर हुन्छ, जहाँ जनसेवा प्रथम प्राथमिकताको विषय बन्छ, जहाँ भ्रष्टाचारको गन्ध समेत प्रविष्ट हुने छैन, जहाँ जनप्रतिनिधिले कहिल्यै मालिक ठान्ने छैन, जहाँ जनताको सुख सुविधाको लागि 24 घण्टा जागा जनशक्ति रहन्छ, जहाँ समर्पण भाव नसा नसामा दौडिन्छ। त्यो जनताको दरबारको महत्त्वपूर्ण हिस्सा कर्मचारी मित्रहरू पनि हुन्। जनताको दरबारमा बसेर यदि कोही दास मानसिकता, नोकर चाकर प्रवृत्ति पालेर बस्छ भने अहिलेको सन्दर्भमा ऊ जनताको शत्रु ठहरिनेछ। जनताको आँखा दूरबीन सरी हुन्छ भन्ने हेक्का राखेर जनताको नजरमा तुच्छ भएर बाँच्नु कुनै जिन्दगी होइन भन्ने समझदारी राख्नुमै एक सच्चा कर्मचारीको धर्म हुनेछ। साँघुरो कर्मचारी मनोवृत्तिमा रमाएर होइन, जनसेवाको बृहत भावना र जनताको आँखाको नानी बन्ने उच्च लक्ष्यका साथ कर्मक्षेत्रमा हरपल खट्नु एक जनसेवक कर्मचारीको कर्तव्य हो। यतिखेर जनताको अपेक्षा यही नै हो। जनताका गुनासा हुन्छन् र जनताप्रति पनि हाम्रा गुनासा हुन्छन्। वर्तमान समाजमा यो अस्वाभाविकता होइन। ती गुनासालाई विवाद, वैमनस्यता र द्वन्द्वको स्थितिमा नपुर्याई समन्वय, सहमति र समाधानमा अवतरण गर्नु नै एक काबिल जनप्रतिनिधि र कर्मचारीको संकेत हो। साथै जनताको निकाय स्वयं अनुशासनमा बसी जनतालाई पनि अनुशासनमा राख्ने अर्थात् नियम कानुनको परिपालना गराउनु आजको चुनौती हो। निश्चय पनि यो जटिल काम हो, तर अनिवार्य पनि छ। जो नियममा बस्दैन या नियम जानाजान मिच्छ ऊ बढ्ता हो हल्ला गर्छ र आफूले नियम मिच्दा आनन्द अनुभव गर्छ र त्यही काम अरूले गर्दा चर्को स्वर गर्छ। त्यो एक प्रकारको दुष्ट मनोवृत्ति हो। नियम कानुन अनुशासनमा मुलाहिजा या निर्वाचनको मतसँग नापजोख गर्ने गल्ती नगर्दा नै सबैको हित हुनेछ।
जसरी एक क्रान्तिकारी स्वर्गमा गए पनि नर्कमा गए पनि जनता कामदार वर्गको पक्षमा लड्छ, भिड्छ, त्यसै गरी एक इमान्दार जनसेवी चाहे जनप्रतिनिधि होस् या कर्मचारी, जनताको मन जितेर काम गर्छ, आफ्नो सुख सुविधा त्याग्नुमा आनन्दको अनुभव गर्छ, समाजको सेवामा समर्पित बन्छ र जनताको मन मनमा बस्नुलाई आफ्नो जीवनको उद्देश्य ठान्छ। यस्तो भावनालाई कसैले आदर्श वचन र वर्तमान नेपाली समाजमा असम्भव बताउलान्, तर विगत बुझेका र इतिहासप्रति गौरव गर्नेहरूले त्यो गल्ती गर्दैनन्। इतिहास भन्छ, हामी त्यस्तो पुर्खाका सन्तति हौँ जो समयभन्दा अगाडि थियो। हिजोका दिनमा, हिजोको परिस्थितिमा ती ङे ङापा झ लुधाका ङाता पोल के सम्भव थिए? तर ती अनुपम वास्तुकला, बेजोड कलाकृति आजभन्दा 300 वर्ष अगाडि निर्माण गरिए। अन्वेषणको आवश्यकता होला, ती समय परिस्थितिमा अन्यत्र असम्भव यहाँ किन सम्भव र कसरी सम्भव भयो? अन्यत्र संरक्षण भएन, यहाँ कसरी भयो? अर्थ सामाजिक खोजकर्ताहरूले एक दिन जरुर जवाफ दिनेछन्। हामीलाई थाहा छ, नेपालको सबैभन्दा अग्लो प्यागोडा शैलीको मन्दिर ङातापोल 17 महिनामा निर्माण सम्पन्न गरिएको थियो। सन् 1702 को कार्तिकमा सुरु भएर सन् 1703 को अन्तिमतिर अर्थात् फागुनतिर निर्माण सम्पन्न भयो र यसको स्ट्रक्चर अर्थात् बाहिरी बनावट 7 महिनामा बनाइएको थियो। त्यो कालखण्ड भनेको भारतमा ताजमहल निर्माण भइरहेको अवधि थियो। यो ऐतिहासिक दृष्टान्तले पुष्टि गर्छ कि अन्यत्र असम्भव मानिने या देखिने यहाँ सम्भव थियो छ। हाम्रो इतिहास यस्ता गौरव गर्न लायकका सफलता, उपलब्धि र घटनाले भरिएको छ। अहिलेको समयले हामीसँग आत्मगौरवको भावनाको पनि खोजी गरिरहेको आभास हुन्छ र प्रश्न तेर्स्याइरहेको प्रतीत हुन्छ, के हामी आत्मगौरव गर्न लायक पुस्ता बन्न सक्छौँ? के हामी इतिहासको पुनरावृत्ति गर्न सक्षम हुन्छौँ? के हामी अनिकालमा बिउ जोगाउने हिम्मत देखाउन सक्छौँ? धन्यवाद।
हामीले 2074 साउन 1 गतेदेखि नियमित रूपमा हरेक महिनाको 1 गते र 15 गते नटुटाइकनै भक्तपुरका सम्पदा क्षेत्रहरू, खुल्ला स्थानहरू, पोखरी, खोला र राजमार्गको वरिपरिको सर्भिस ट्र्याकहरू हामीले सरसफाइ गरिरहेका छौँ। जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्थानीय जनता, विद्यालय, कलेज सबैको सहभागितामा यो गतिविधि अहिले पनि भइरहेको छ। घर दैलो नर्सिङ सेवा 2075 साल भाद्र 13 गतेबाट हामीले सुरु गऱ्यौँ। भक्तपुर नगरको 10वटै वडामा हामीले घर दैलो नर्सिङ सेवा गरेका छौँ र हामीलाई प्राप्त जानकारी अनुसार हाम्रा नर्स बहिनीहरू, स्वास्थ्य स्वयंसेविका दिदीहरू नगरवासीहरूको सबै घरमा कम्तीमा एकचोटि पुगिसक्नु भएको छ। नगरवासीहरूको स्वास्थ्य अवस्थाबारे उहाँहरूले रेकर्ड लिनुभएको छ र अहिलेको नयाँ रेकर्डमा हाम्रो भक्तपुर नगरमा हिजोका दिनहरूमा सरुवा रोगहरू बढी देखिएका थिए। अहिले सरुवाभन्दा नसर्ने र दीर्घ रोगहरूको समस्या बढी भएको प्रतिवेदन आएको छ। भक्तपुर नगरपालिकाले 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरिरहेको छ। 3वटा स्वास्थ्य उपचार केन्द्र अहिले सञ्चालित छ। खोप अस्पतालको निर्माण कार्य क्रमशः अगाडि बढिरहेको छ। नगरपालिकाले कमल विनायक, लिवाली, तुमोचो दुगुरे चोखा जग्गा एकीकरण आयोजना र अहिले डेकोमिवा इटापाके जग्गा एकीकरण आयोजना सञ्चालन गरिरहेको छ। यस्तै गरी 2074 चैत्र 22 गतेदेखि भक्तपुर नगरपालिकाले नगरवासीहरूलाई नगरपालिकाका गतिविधिहरूको बारेमा जानकारी गराउन एफएम मार्फत खोपस भक्तपुर आवाज कार्यक्रम प्रसारण गरिरहेको छ। अहिले हरेक हप्ताको बुधबार र शुक्रबार प्रसारण भइरहेको छ। त्यस्तै गरी नेपाल भाषामा भक्तपुर नगरपालिकाले खोपपौ पाक्षिक रूपमा अहिले बुलेटिन प्रकाशन गरिरहेको छ। भक्तपुर नगरपालिकाका गतिविधिहरूको विषयमा नेपाल भाषामा जानकारी गराउने उद्देश्यले मङ्सिर महिनाको 1 गतेदेखि यो प्रकाशन भएको हो। अहिले यहाँहरूको हातमा रहेको अङ्क 3 हो। हामी निरन्तर रूपमा पाक्षिक रूपमा प्रकाशन गर्दैछौँ। अहिले युवा पुस्तालाई नगरपालिका आफैले 5वटा विभिन्न खेलहरूको प्रशिक्षण चलाइरहेको छ, जसमा football, volleyball, table tennis, boxing र कराते पर्दछ। अब नगरवासीहरूको भावना अनुसार, आग्रह अनुसार जिम्नास्टिक खेलको प्रशिक्षण पनि सुरु हुँदैछ। सँगसँगै आत्मरक्षाको तालिम पनि सञ्चालन गर्ने हामीले तयारी गरेका छौँ। यससँगै नगरपालिकाको 10वटै वडामा फिजिकल फिटनेसका सामग्रीहरू राखेर नगरवासीहरूलाई बिहान, साँझ या दिउँसो आफ्नो अनुकूलतामा शारीरिक अभ्यास गर्नका निम्ति उपयुक्त ठाउँ र सामग्रीको तयारी गरेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। यससँगै नगरवासीको भावना अनुसार विविध गतिविधिहरू पनि भइरहेको छ। अझै पनि यसलाई व्यापक जनता माझ पुर्याउनका निम्ति नगरवासीहरूको भावना अनुसार अझ विकास निर्माण र जनताका दैनन्दिन समस्या समाधानका निम्ति नगरपालिका परिवार निरन्तर अगाडि बढ्ने विश्वास पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु। आजको यस महत्त्वपूर्ण कार्यक्रममा सारगर्भित मन्तव्यको निम्ति कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय नारायणमान बिजुक्से रोहितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेयरजी र जनप्रतिनिधि साथीहरू र सहभागी सबै मित्रहरू र कर्मचारी साथीहरू, ज्ञानबहादुर दाइ मेयर हुनुभएको बेलामा अब अरू मेयरहरू पनि आउने सम्भावना भएको हुँदा तपाईहरूको अफिस हेरौँ भन्ने भयो। हाम्रा कर्मचारीहरू कस्ता थिए भने मेयर कोठाभित्र पस्दा उठ्न पनि नजान्ने, नमस्ते गर्न पनि नजान्ने त्यस्ता थिए। त्यसकारण भोलि साह्रै अप्ठ्यारो पर्ला, अब एकचोटि हेर्नु पर्यो भन्दा होइन, त्यस्तो नहोला, ठिकै होला भन्ने लाग्यो। जाउँ त तपाईँ अगाडि बढ्नु अनि म पछि आउँछु भनेर जाँदा कोही पनि कर्मचारीहरू नउठे, न नमस्ते गरे, यसो सुतेको छ, कसैले खुट्टा टेबलमा राखेको छ, जस्ताका तस्तै बसेका थिए कर्मचारीहरू त्यस बेला। यसकारण यो कर्मचारीहरूलाई पुलिसलाई बोलाएर लेफ्ट राइट गराउनु पर्यो भनेर त्यस बेला सुरु भएको त्यो कारण हो। अहिले पनि खेलकुदको कुरा आउँदाखेरि मलाई त्यस्तै लागेको छ, फेरि त्यो बानी चाहिँ बाँकी छ हाम्रा कर्मचारीहरूमा। अनुशासनको निम्ति र स्फूर्तिको निम्ति खेलकुद आवश्यक। आयोजकले गु खेलकुद जो ख उन बल्लाउ खा ख गुले पासा पिसान छे जनप्रतिनिधि जो सा गना लागेको छेसँग नमस्ते या मालिक ख, धन्यवाद बे मालिक ख उन मस नम फेवे छे फुक सही साया स्कुले भने मोल पसले म टाइ न्य हल टाइ टी तल अहिले कोटका हुल अहिले सही छैन बनेन मोल बालाका नम फेवे व फुक सही रायो खाम हो। चुनावे छे टियावे छिसम फुक सही रायो हो बन्न मलियो सेकेन्ड मलियो गुली खा बने मलियो गुली खा सोया सेके मलियो। एजोले छे कार्यकर्ता पासा पिन्दा जग मुख्य कर्मचारी पासा पिन्दा न एकदमै ठुके बेमो वा छुस्या गे ख डायो। अठार कर्मचारी त मध्ये जी स्याउ कठाउँ एमए पास जो नन्द गोमा तर अमे एमए पास जो ठाना चाहिँ कोटे सोन तयु धने सोन थिन जे मयो अम्सो बो तयाव अनुसार वो मेबो पासा पिन्दा कान रहसा वो बोटौ ठिक जुल मगड ला था ठेक डाडे अगे वो दसान जो मुरसान जो ने वो कोटे जो रुमाल जग जुल रसा वे हालाली भए जो ने एठिन दो बोटको पासा पो नगरपालिका दसान तबेन वो बल्लाको ज्या जुल कि मजुर थमन थमन छक मति तल हाल्ला सा तस्का पाइसी जुइ होला। खै नगरपालिका एजोले अरे बोटको पासा पिसन ठो नगरपालिका नगर धायो घरान सुरु जुला ढक छिसङ नेपाली विषय न बने मला। खै नेपाली विषय झिउ नगर गजौ ढायो सिके रसा कि संस्कृत साहित्यके जग दैव कि मुसा चिनिया साहित्यके जग दैव।
मेउ सोट ढाल्ला सा रोम याउ जोले एथेन्स याउ जोला पश्चिमी देश याउ अझ जो साहित्य चिसं स्वयं मग वो स्वय छे कर्मचारी पासा पेन्दा काने मग नत्र कर्मचारी पासा पेस वास्ता मखु से मसुसा छु वास्ता। यदि मेउ देश याउ खा काने जोला रासा थाना छि गेटे गो वो हनेसन चोङो झि भवन नि छकोजा व झि च्याची टोचो छु ठ्याक्क अखेन अठे जुइको हो न्याखेन ठ्याक्क छि नपा नपा पुलाङो सोटो ढाल्ला सा ठ्याक्क दठी गेट दै होला अझ त्यो किसिमको भवन दैका अठाना छि मिलेम जुने हो छा अठे सोइबो मुने मटा जोय मग ठे वो डेकबले हे अझिसौ वो सोय मला ऐजोले वो नगरपालिका रहे गुब्ले चुनाव जुई गुब्ले घोटा तक चुनाव मुजुई अनि नगरपालिका रहे छुले निर्वाचित सदस्य जग नगरपालिका महो अंशे नुनु विचार त है जनता भावना अघि पंखे नु नीति देखि अब मदर हल्ला सा हाकम फुक कर्मचारी त सनु चले मालियो एजोले कर्मचारी त खुदे जीव नगरपालिका हो ज्याइया पुङ ख जीव मरोसा ज्याजुइ हो ठ्या ठिक ठमन ठमन ज्याइया हो ठो नो दिव पास पेसन ढाइ दिला नगरपालिका उयो उयो जोइङ गौडा तर उब्ले छे पासा पेसन गुब्ले झुके जोयोपट्टि मखो लत्र जोयो मखो बडो जोङ्ग भन्यो तर अमियो भने झुके जोयो मखो धया अठिया हो। एजोले हकदम छुन जुयो खामिला मजदुर सरकारले नसा झे अझ न ब्यामले तिनी अहिले ठो नगर सफाइ आयो अझ ज्या ठो नगरपालिका यहाँ जुने म तिनी ठौ जिम्यो नगर ख ठोरक अठे जुले गुले उप आँखा बोटो पासा रा अंश अमियो कर्तव्य उप द छासा अपन सपन जोले अंश मेपिन्टा काने म मगाइसी मजो ऐजोले झिसम सना तो प्लेटो या रिपब्लिक ढाको किताब या अनुवाद जो ढुङ्गाउँदा हो पत्रिका खे वा आँखा बन्द पासा पेसा सेह मठो मुक्त रसा पत्रिका सोया ठिक अहिले वो मेपन पास पिन्टा काने मला ग्रिस या विषय नन्द होला झिसम थोमस मोर या कल्पना लोक ढायो न जाए पिकाउदा वो बच्ची सिल्ल बच्ची सिमरानी क्या विषय न नगरीय विषय अघि नन्द अठे जुले नगरीय नगरपालिका कर्मचारी त जोयो आखन भोट्यो तर छुए ज्याया मुक्सा वो बियो कर्मचारी ज्यायो नि नगरपालिका छा नगरपालिका दमकल हो फोहोर न्याप्ले सफाइ मान्यो अठे जो ठो विषय नगरपालिका एवं कर्मचारी पासा बेसँग बल्लाका स्वयं मठिन्छ। अठके इन्सपेक्टर ज्याछु जाँच के ज्याछु अहिले मेमे कर्मचारी ठो कर्तव्य अनुसार ज्याजु यो चौँ ढलिके मरो ढक छलफलै या म हो छलफल या खाने मरो। अहिले छि सफाइ मजदुर त्यता पन्जाब इले इले अमके बुट बेमौ अहिले अमेयो पोसाक डेमो अहिले बरोबर अम्दा स्वास्थ्य परीक्षण याके म ठो यालिके नपान म खाँचो ख जु मजो जे मस्याल वो विषय कर्मचारी संस्था दौले कर्मचारी संस्था पिसम पासा पिसम ग्रुप ग्रुप डेक अमके न्यन ढाल्ला सा अमे स्वास्थ्य बानलाई ड्राइभर त्यो जो सा अम्टा मेखा माखा जाँच के मालिको अझ जो छ स्वाइनु छैन म नगरपालिका ठोय अस्पताल त अझैले वो सोटो ढाल्ला सा जे कर्मचारी त्यो न बायालाई अहिले कर्मचारी पासा पिन्दा सदा एसएलसी पास जागिर नहुँदा होला हामीले एसएलसी जग्गा जियो चुनि झुला अम्टा झिसँग गयो हुने यङ्गेउले हामी क्लास चले आउला गे वो विषय न छ सोच्यामा चिना भाषा अथवा मेमे भाषा न बुइने जो ढाल्ला छ अघि बन्दोबस्त यात्रा ढाल्ला छ न मेमे नगरपालिका सोयो झिउ नगरपालिका अझ सम्भावना बन्यो सम्भावना यो डग मिठाई छ तोडाउ नगरपालिका जोस् हो यहाँ यसलाई खपे मया गए यो कोरेको 20-30 किलोमिटर तक डौन नगरपालिका डर ढाल्ला छ आनन्द अफिस भयो हकल ल्याएको चुम्ले उम्सन छुइ याफे मको छिठा सा हुने सुन्नु त 15 मिनट या भित्र छेउ नगर फुकम नै ठाउँ दथिन एजोले अफिस सिधय्कन झिसं बोंग हकन छेँ ल्याहां वंसां 15-20 मिनेट छेँ थ्यने जुले अझ सम्भावना त न झिसं प्रयोग यात ढल्ला छ तस्कं पाइछि जुइ। अले जो पासा समाज ढाडे थिए दरबार धायो शब्द या अर्थ बैठक छिटो सिंहदरबार धायो सिंह बैठक जुल ढल्ला छ जनता दरबार या रूपे नगरपालिका टा चलाया मालियो मिटिङ या हो अझ जो या हो जिम्मे छे हामीले दरबार जुल ढाउ जिम्मे हामीले मिटिङ लगो जोइ ढाउ मनु त भयो मिटिङ जसने ढाउ। अरे जो ने छिस नगरपालिका ढा जनता दुःख जोसान धन्या भयो छलफल यो अठिया छिस याके फटो ढाल्दा छ तस्कम प्याची जुले छि दिक्क मजासे ज्यास सोच्ने मलियो सबै छिटा भयो म हो छि सोय सपु अभ्यास एजुले मसपु दुःख पु मन त भयो ज्यानिन्दै छि चाहिँ दिक्क मजासे या मलियो फोर जोसान छिटा ढाइ सुन न चुन 4 1 छाला क 8 वाडे वाउ ठुटाके लाग जिता फोरङ के गला काट फोन या वडा अध्यक्ष त ढाइ र मेबिना सुरा ढाइ वो वडा अध्यक्ष त ढामो अब गोमाले नपा ग वा वो जोस्ने क्यामेरा जो पम विदेश त होला अफियान चोय चोय सोला वो अपाछपा लिगा वो जो जोनले पलाट झन्नै गोटो क्यामेरा टोटले बुढीमा मनु लाटोटे टोसा खपे वमा लाटोटे टोटला रे अघि दोषी सो कर्मचारी यहाँ खय खट वडा अध्यक्ष न सु वडा आठ जुला वो वडा अध्यक्ष जिम्मेवार ज्यूपट्टि एजोले घना छुज्यो जुना ढाउ छिसै स्वयं हो झिउ निम्तेन मेबिनु निम्तेन लान्चु हटे निम्ते अठे जुल ढासा खपेउ जिठे घाइते जुला लाटोटे टोटला जिउ क्यामेरा त ज्यादा ढाइ हो न झिरा ढाइ ढाइ महिदान ढाउपट्टि म कि व्यवहारै ढाउ जुल छिटा वो विषय छिस सोचाइ जुने माल्नु ठो पाँच चाहिँ सोचाइ लिएर मटी तयार होला नभए नभए हो सहरे कि ग्रिस रोम अझ जो सहरे समुद्र किनारे देशे अमी ट्रिटमेन्ट डेके म फोहोर गर्न मान्छे आयो समस्या मरो अमी जनसङ्ख्या न कम अब वो टोयलेट या नानो खुटो राख्यो समुद्र भन्ने बेला छुई फरक मरो छिटै आठे जोपट्टि मुक्त एजो छिटै छिसै बन्दोबस्त या मजोले अझै वडाध्यक्ष पासा पनि हुनु जो वडाखे गए ठो सफाइ हो फोहोर गर्न तयो आनन्द ठो ढ गए चाक्यो ढ बन्न जोले कि मजो जो स्वाइन जुने म ठुइकन जुने म दोषी हो जो बल्लासँग वडा डाइ वडाध्यक्ष बल्लासँग वडा डाइ वडाध्यक्ष सुसु या माले इन्सपेक्टर टा बरोबर सदर जुने माले अनेमा जाँच किताब ढाइनु जुने माले खानेपानी खे वहनु जुने माले जुल नापासा बिजुली खे वहनु जुने माले जुल ठो छिसो यौनु जुने माले ठो छौ झे पास बाल्लाको ठेके मल्ला वडाध्यक्ष त्यसै आइ यहाँनिरको कर्मचारी त सुङ्गो चुन्यो खावै मको झे नापा छौ सङ्गठन ठोए ख फुकन छे वडाध्यक्ष जनता त्यसै यहीको झोला अहिले कर्मचारी त मजान ठेकन चोनेला यही मजा आउँछ नाला अरे जोले बाली बेहोरा सेन जो छौ ठोनङ ख ए जोले कर्मचारी पासा पिन्ता न बरोबरको सफाइ आन्दोलन यङ्को ख ठोनङ बायालाउ खा ख एलारको छिसन दुःख सिक्यो ठम्टा दुःख बिउ ढाउपट्टि म के झिउ बानी बेहोरा बालाके म पिनापो उन ढल्ला छ हुङ्गा वो भोमा फुकन ट्याटौट अठेन ट्याटौट 2 वर्ष हानु वयाबले न वेन्दो अन वेन्दो छ छु प्रगति जो यहाँ खाने मुन्ट यहाँ खाने दैयो ओ विषय हो मेयर जिन स्वादेउला वडाध्यक्ष सुएउला अब कर्मचारी सफाइ कर्मचारी त्यसै या जिउ म छा यहाँ ढाइयो छ ल अहिले थाना हाकिम जुमा समय दैने वेक कार्यकारी अधिकृत जो याना झैमापट्टि जुल वेक थाना खान ठिन म हो फुकौ ए जोले थानामा मेमा गुमापट्टि अघि कोयामा हाकिम गवे ज्यागा गे बालाके हो फोहोर जुल ओठेन 2-3 वर्ष त अठेन होला। अब मेरो छे मेरो पार्टी पासा पनि त ढल्ला छ बमल्ला जग्गा खाना त लबेको द ढाइदिएको जि तहाको खानापट्टि मुख त सुकुना क्वय् मतां मखः का। छु धायेगु का, ठ्याक्कं छकः क्यनेबलय् अले झी रुंगु च्वंका। अझ जो खाना दाय्‌क धाइ, धाइ यां धाइ धाइ, झीगु गल्ती गन दा, कमजोरी गन दा, अन हे क्यने। अय्‌जूगुलिं झी ङाय् वनेबलय्, झीगु त्वालय् वनेबलय् थःगु वार्डय् अथे धयागुपट्टि गन गन दा, अठ्याःथासय् धात्थें 10 वार्डय् स्वये माल धाःसा एकदम हुल जुइगु थासय् झीसं थ्व पेटी अथवा फुटपाथ दय्‌के मवः थाय् मदय्‌कूगु यक्व दु। मोटर नं यक्व चले जूगु दु। दुर्घटना जुइगु सम्भावना यक्व दु। अझ पाटे प्राथमिकता बियाः याये माःगु ज्या वःगु। एकदम धतजिं च्वंगु थासय्। अथे जूगुलिं झी जनप्रतिनिधि पासापिन्सं नं, अले मेपिं झी कार्यकर्ता पासापिन्सं नं गन अझ कमी कमजोरी द, व विषय निम्हसिनं फोन यायेमाः। वडा अध्यक्षयात नं फोन यायेमाली, झी वडा सदस्यतय्‌त नं धायेमाली, नगरपालिकां नं धायेमाली। हानं धायेबलय् अथवा कर्मचारीत धायेबलय् सुयात धायेमाली थें च्वं धाःसा मुख्यमा प्रशासक छु, व कार्यकारी प्रशासक ज्या क्वय् च्वंम्ह, व पासायात धायेमाली, मुख्य वडा सचिवतय्‌त धायेमाली। वडा सचिवत हाकिम जुयाच्वनेगु भुक्ति मखु कि जनताया समस्या छु छु द तुरुन्त समाधान यायेगुपट्टि वय्‌कःपिनिगु ज्या खः। व थ्व अनुसारं झीसं ज्या यां क्यन धाःसा एकदम पाय्‌छि जुइ। झी पासापिन्सं थ्व विषय बिचाः यानादियागु मतिइ तयाः जनता पाखें, पार्टीया पाखें सरसल्लाह बीमाः, ज्या यायेमाः होले जिमि पासापिन्त नं धाये। थौं थ्व बैठकय् गु सःतादिल, उकिया निंतिं नगरपालिका परिवारत नं धन्यवाद बिसें छिपिंके बिदा फ्वने। सुभाय्।
अब कार्यक्रमको तालिका अनुसार आज हामी आत्मरक्षाको कौशल प्रदर्शनी गर्न लाग्दैछौँ। यसै मञ्चमा तारादेवी तामाङ र रुक्साना दुवाल, उहाँहरू दुईजनाले आत्मरक्षाको कौशल प्रदर्शन गर्नुहुनेछ। प्रशिक्षक रबिना सुवाल हुनुहुन्छ। विशेष गरी अहिले जुन सामाजिक विकृतिको रूपमा महिला हिंसा बढ्दो छ, हाम्रा नयाँ पुस्तालाई आत्मरक्षाको तालिम हामीले दिन सक्यौँ भने शारीरिक रूपमा पनि स्वस्थ हुन्छन्, आत्मविश्वास पनि बढ्छ र सँगसँगै आइपर्ने त्यस्ता कुनै पनि खालका समस्याहरू, चुनौतीहरू सामना गर्न पनि तयार हुन्छन्। यही उद्देश्यले भक्तपुर नगरपालिकाले भोलिबाट वडा नम्बर 3 मा आत्मरक्षाको तालिम सञ्चालन गर्दैछ। क्रमशः सबै वडामा विद्यालय उमेरका विद्यार्थीहरूलाई हामी वडा वडामै हाम्रा प्रशिक्षकहरू, हाम्रा खेलाडी मित्रहरूलाई पठाएर हामी आत्मरक्षाको तालिम सञ्चालन गर्ने बेहोरा म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। अहिले भने यो मञ्चमा आत्मरक्षाको कौशल प्रदर्शनीका निम्ति म खेलाडी मित्रहरू तारादेवी तामाङ र रुक्साना दुवाललाई आग्रह गर्दछु र सँगसँगै प्रशिक्षक रबिना सुवाललाई पनि अनुरोध गर्दछु।
आजको भक्तपुर नगरपालिकाको 59औं स्थापना दिवसको उपलक्ष्यमा प्रवचन तथा पुरस्कार वितरण समारोहका सभापति महोदयज्यू, यस कार्यक्रमका प्रमुख अतिथिमा आउनुभएका नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिउसेज्यू लगायत मञ्चमा आसनरत सबै महानुभावहरूका साथै उपस्थित महानुभावहरूमा म रबिना सुवाल लगायत आत्मरक्षा कला समूहको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। मार्शल आर्ट नसिकेका दिदीबहिनीको लागि मात्र सानोतिनो टेक्निकहरू मात्र बोकेर आएका छौँ। मार्शल आर्ट सिक्ने दिदीबहिनीहरूले यस्तो टेक्निक नसिके पनि आफसे आफ आफ्ना हात खुट्टाहरू अटोमेटिक जाने भएर नसिकेका दिदीबहिनीहरूलाई हामीले हाम्रो कन्सेप्ट के छ भने पुरुषभन्दा हामी जहिले पनि कमजोर फिल गर्ने बानी छौँ। तर मलाई लाग्दैन हामीमा कमजोरी छ भनेर। हामीलाई जन्म दिँदा आमाले पुरुषहरू नै 9 महिना काखमा राखेर जन्म दिएको हुन्छ भने दुध खुवाउँदा पनि 2 वर्ष नै खुवाएर हुर्काउने हुनाले प्राकृतिक then अनुसार पुरुषहरू नै बराबर हामीलाई अधिकार दिएको जस्तो लाग्छ। त्यही आधारमा हामीमा पनि पुरुषहरू नै त्यति नै आत्मबल हुन्छ भने मैले महसुस गरेको छु।
हामीलाई हाम्रो संस्कारले गर्दा नै हामीलाई कमजोर बनाएको मैले महसुस गरेँ। हाम्रो संस्कारले केटी मान्छेलाई बाहिर हिँड्नुहुन्न, सौन्दर्य र शान्तमय वातावरणमा हुर्किनुपर्छ, सेफ हुनुपर्छ भनेर घरैमा राख्ने बानीले गर्दा हामी कमजोर भएको महसुस भइराखेको छ मैले फिल गरेको आधारमा। हामीले बच्चा बेलादेखि नै प्यारेन्ट्सहरूले, अभिभावकहरूले हामीलाई छुट्टै छुट्टै बानी व्यवहारहरू गर्नुहुन्छ। जस्तै हामी केटी मान्छेहरू भाँडाकुँडा घरैमा बसेर खाना पकाएर घर व्यवहार चलाउने भनेर हामीलाई घरैमा ल्याउने खेलौनादेखि नै हामीलाई फरक ल्याइदिन्छ। भाँडाकुटी खेलौना ल्याइदिने, कोठाभित्र खेल्ने खेलौनाहरू किनेर ल्याइदिने गर्नुहुन्छ भने केटाहरूलाई फिल्डमा जानुपर्ने साइकल र बल किनेर ल्याइदिनुहुन्छ। त्यहाँबाट नै हामीलाई भिन्नता गरेकोले यो महसुस, त्यहाँबाट नै त्यो भिन्नताले गर्दा नै हामीमा आत्मबल कमजोर भएको महसुस गरे। किनकि केटाहरू भनेको बाहिर जाने बेलामा तिनीहरू सानैदेखि नै बाहिरको वातावरणमा माहौलमा हुर्किसकेको हुन्छ। त्यसबाट नै यिनीहरूले चाहिँ त्यहाँ बाहिरसँग कुन अवस्थामा कस्तो कन्डिसनमा यिनीहरूले एट्याक गर्नुपर्ने हुन्छ, कुन वातावरणमा कसरी हिँड्नुपर्छ भन्ने कुरा केटाहरूमा ज्ञान भइसकेको हुन्छ। केटीहरू भने घरैभित्र बस्ने भएर तिनीहरूमा त्यो बाहिरको माहौलमा जाँदै नगइकन कसरी महसुस गर्न सकिन्छ? त्यही भएर हामीले हाम्रो बच्चा हामीले पाएको शिक्षा त्यो भयो भने आजकल अब आउँदा छोरी र छोरालाई बराबर खेलाउन बराबर गरेर हामीले खेलौना किनिदिँदादेखि नै फिल्डमा जानुपर्ने खेलौनाहरू किनिदियो भने त्यहाँको वातावरणसँग सानैदेखि यिनीहरू हुर्किने र लड्ने क्यापासिटी हुन्छ भन्ने कुरा सुझाव दिनुहुन्छ। त्यसका साथै महिला र पुरुष रथका दुई पाङ्ग्रा रे। महिला र पुरुष रथका दुई पाङ्ग्रा भए, एउटा पाङ्ग्रा कमजोर भए त्यो रथ त गन्तव्यमा पुगिँदैन भने जस्तै त्यो रथ पुग्नलाई दुइटैको पावर बराबर चाहिन्छ भने हामीमा कसरी कमजोरी भयो? त्यो त महिलाको पनि हुनसक्छ, पुरुषको पनि कमजोर हुनसक्छ। गन्तव्यमा नपुग्ने बेलामा गन्तव्यमा पुग्नको लागि त महिला र पुरुषले दुवैजनाले बराबर वेट उचालेर नै लग्नुपर्ने भयो। त्यही भएर हामीमा पनि कमजोर छैन भने पहिला कन्सेप्ट हुनु पर्यो, विचार हुनु पर्यो। हामी पुरुषभन्दा कम छैन भने हामीमा विचार भयो भने हामीसँग भएको टेक्निकहरू युज गर्न सकिन्छ। हामी कमजोर छ भनेर महसुस गर्न थाल्यो भने हामीमा भएको त्यो कन्सेप्ट, त्यो टेक्निकहरू युजै गर्न सकिँदैन। त्यसको फाइदा केटाहरूले उठाउँछ। त्यही भएर हामी त्यो कमजोरबाट त्यो फाइदा उठाउन नदिनुको लागि सबै दिदीबहिनीलाई भन्न चाहन्छु कि मार्शल आर्ट कम्पलसरी सिक्न जानु। सिक्नको लागि उमेरले छेक्दैन। बुढा बच्चादेखि बुढीसम्मलाई बलात्कारको यतिका समाचारहरू आइराखेको छ। त्यही भएर हामी बुढी भयो, उमेर गइसक्यो भनेर घरैमा बसी नराख्नु। त्यही भान्साको धन्दा र घर व्यवहारमा बसिराखेपछि त्यही शोषण गर्ने पनि केटाहरूले, बाहिर जाँदा शोषण गर्ने पनि त्यही केटाहरू भएर हामी घरबाट बाहिर हिँडेर दिनको 1 घन्टा भए पनि हामी आफ्नो स्वास्थ्यको लागि खेल्ने र सिक्ने त्यो समय निकालौँ। त्यसपछि मात्र हामीले त्यही हिंसाबाट बच्न सक्छौँ भने, अनि यो नत्र भए यहाँ सिकाएको टेक्निकले मात्र हामी यो हिंसालाई रोक्न सकिँदैन भने म पनि एकजना महिला भएको हुनाले मैले फिल गरेको अनुसार मैले सिकेको आधारमा मेरा खेलाडीहरूलाई मैले तयार पारेको छु। यति भन्दै यहाँ सो चाहिँ सुरु गर्न लागेको छु। अब सुरुमा जस्तै बाटोमा जाने बेलामा कोही केटाहरू अगाडि आएर हात समायो भने हामी कसरी त्यसलाई पन्साउने, जस्ट सिम्पल तरिकाले मात्र टेक्निक युज। केटाहरू अब बलै छ भनेर हामी कन्सेप्ट भने तिनीहरूको बललाई हामी टेक्निकले पन्साउनु पर्ने भयो। त्यही भएर यहाँ बहिनीहरूले देखाउन लागिरहेछ। अब यो चाहिँ हात हामीले त्यो जोइन्ट घुमाएपछि नै उसलाई ढुकिसकेपछि हात छोड्छ भनेर त्यो देखाएको हो। जोइन्टलाई हामीले मुभ गर्ने बित्तिकै अटोमेटिकली ढुकेपछि हात छोडिहाल्छ। त्यो अवस्थामा हामीले त्यसलाई घच्यार्ने वा किक, अब किक जानेले किक हाने पनि भयो, हातले पन्जा हाने भने हान्न जानेले हाने पनि भयो, नजानेले घच्यारेर मात्र ठेलेमा पनि हामी भाग्न सक्छौँ भनेर टेक्निक देखाएको। यसमा पनि हात सिधा हुने बेलामा फुकाउन गाह्रो हुन्छ, त्यही भएर यसमा मुभ गर्ने बित्तिकै उसको हात घुमेपछि छोड्छ। त्यहाँनिर चाहिँ यो घुमेपछि ढुकेपछि हात छोड्ने भएर छोडेपछि हामीले पुसिङ गर्ने हो। अब बाटोमा जाँदा जाँदै कपाल एक हातले तान्यो भने कसरी बुझ्ने त? यहाँ पनि यो जोर्नीलाई तन्काएको, यसरी तन्काएपछि यो राम्रोसँग तान्यो भने यहाँ भाँच्न पनि सक्छ, त्यही भएर यो तन्काएपछि नै दुख्ने भएर छोडिहाल्छ। अर्को कपाल पछाडिबाट समात्ने बेला त्यस्तै गरी अब अगाडिको सोल्डर समात्न आयो भने कसरी ब्लक गरेर फाल्ने त? अब पछाडिबाट जाने बेलामा पछाडिबाट अँगालो मार्न आयो वा समात्यो भने कसरी त्यसलाई प्रोटेक्ट गर्ने त हामीले? अब यो बिस्तारै उसको ध्यानलाई चाहिँ चेन्ज गरेर हामीले फाल्ने हो। फालिसकेपछि हामी जुनसुकै एट्याकहरू गर्न सकिन्छ, पन्च हान्ने, किक हान्ने, फेसमा जाँदै एट्याक गर्न सकिन्छौँ हामीले। अब घाँटी समात्न आयो भने दुई हातले यसरी घाँटी समात्न आयो भने दुई हातले झ्याप्प हामीले फ्यालेर ग्रोइनमा जाँदै हान्न सकिन्छ। यसमा पनि हामीमा आत्मविश्वास हुनु पर्यो। त्यसमा चाहिँ नि हामीले आत्मविश्वास भयो भने आफ्नो हात र खुट्टा जहाँ जहाँ युज गर्नुहुन्छ त्यो अङ्गहरू कुन कुन कमजोर भएको त्यहाँ त्यहाँनिर हामीले एट्याक गर्ने टेक्निकहरू युज गर्नुपर्छ। आफसे आफ यिनीहरू पछारिन्छ। यो घाँटीलाई झ्याप्प हात उठाएर तल ग्रोइनमा हान्यो भने केटाहरूको सबभन्दा संवेदनशील अङ्ग तलै भएर टच हुने बित्तिकै यिनीहरू पछाडि सर्छ। केटाले औँला देखाउँदा त्यो औँलालाई उतैतिर फर्कायो भने औँला भाँच्ने हुने भएर अब हामी त्यही पोजिसनमा केटाहरूले बलात्कारको पोजिसनमा बस्दा हामी कसरी त्यसबाट मुक्त हुने भनेर त्यो सिचुएसनमा गर्न लागेका छौँ हामी। यो घाँटी समातेर एट्याक गर्ने बेलामा हामीले हात पन्साएर मुखबाट ठ्याक्क टाउकोबाट मुखमा हान्यो भने त्यो आफै पछाडि जान्छ र जताबाट अङ्ग घुमायो, यो मुख घुमाए पनि भयो, आँखा खोजे पनि भयो, कान ताने पनि भयो, नाकैमा हाने पनि भयो। हात समातिराखो, दुई साइडमा हात समात्ने बेला हामीले झ्याप्प माथि पठायो भने हात फुस्किहाल्छ। फुस्किने बित्तिकै हामीले उसलाई आफूले जुन सकिन्छ एट्याक गर्न सकिन्छ त्यही आधारमा पल्टाएर तल हाने या माथि हाने हामीले गर्न सक्छौँ। यो आत्मरक्षाको कला देखाउनको लागि यो मञ्च दिनुभएकोमा भक्तपुर नगरपालिकालाई धन्यवाद दिँदै हेरिनुभएका सम्पूर्ण दर्शकलाई धन्यवाद दिई म रबिना सुवाल बिदा हुन्छु। धन्यवाद।
अब हामी आज यो नगरपालिका स्थापना दिवसको अवसरमा हामीले जति पनि खेल प्रतियोगिताहरू सञ्चालन गऱ्यौँ कर्मचारीहरूबीच र जनप्रतिनिधिहरूबीच, त्यो खेल प्रतियोगिताको पुरस्कृत खेलाडीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसअघि भक्तपुर नगरपालिकाले जिम्नास्टिक खेलको प्रशिक्षण सुरु गर्न लागेको छ। प्रशिक्षण कार्यक्रम अगाडि बढाउनका निम्ति आवश्यक खेल सामग्रीहरू, जिम्नास्टिक खेलको खेल सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। भक्तपुर जिल्ला जिम्नास्टिक सङ्घका अध्यक्ष दीपक कृष्ण प्रजापतिज्यूलाई म खेल सामग्री, जिम्नास्टिक खेलको खेल सामग्री ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु र यी सामग्रीहरू वितरणका निम्ति भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिलाई हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरणका निम्ति म सुरुमा जनप्रतिनिधिहरूबीच भएका विभिन्न खेल प्रतियोगिताहरूमा पुरस्कृत हुन सफल जनप्रतिनिधिहरूलाई पुरस्कार वितरणका निम्ति नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायण मान बिजुक्छे रोहितजीलाई हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिला टेबल टेनिस प्रतियोगितामा तृतीय हुन सफल जनप्रतिनिधि भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवालज्यूलाई आफ्नो प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। हरिराम सुवाल। त्यसपछि म क्रमशः आमन्त्रण गर्छु। तृतीय हुन सफल भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणको निम्ति अनुरोध गर्दछु। यससँगै टेबल टेनिस प्रतियोगितामा द्वितीय हुन सफल भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश खवानज्यूलाई प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। यससँगै भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष प्रथम हुन सफल हुनुभएको छ हरिप्रसाद बासुकला, उहाँलाई प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। टेबल टेनिस प्रतियोगितापछि ब्याडमिन्टन प्रतियोगिता पुरुषतर्फ तृतीय हुन सफल भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा सदस्य श्याम सुन्दर माताङलाई प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। यससँगै तृतीय हुन सफल अर्का खेलाडी भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा सदस्य बलराम हिसुचुलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी द्वितीय हुन सफल भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष महेन्द्र कामलेज्यूलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। र प्रथम हुन सफल भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीलाई पनि प्रमाणपत्र तथा मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। ब्याडमिन्टन खेलमै महिलातर्फको प्रतिस्पर्धामा तृतीय हुन सफल भक्तपुर नगरपालिका वडा नम्बर 2 का महिला वडा सदस्य तुलसी लक्ष्मी भाटीलाई प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। यससँगै तृतीय स्थान हासिल गर्न सफल भक्तपुर नगरपालिका वडा नम्बर 7 का महिला वडा सदस्य रञ्जना त्वातीलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। द्वितीय हुन सफल भक्तपुर नगरपालिका वडा नम्बर 7 कै महिला सदस्य रिजु कपालीज्यूलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। र प्रथम हुन सफल भक्तपुर नगरपालिका वडा नम्बर 5 का महिला वडा सदस्य सम्झना खाइजूलाई प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अब कर्मचारी मित्रहरूबीच भएका खेलकुद प्रतियोगितामा उत्कृष्ट हुने विजयी मित्रहरूलाई पनि म पुरस्कार वितरणका निम्ति प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। म क्रमशः आह्वान गर्छु। ब्याडमिन्टन पुरुषतर्फ तृतीय स्थान हासिल गर्न सफल निरज जोशी, उहाँलाई प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी तृतीय हुन सफल भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोहित राज पोखरेलज्यूलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। द्वितीय हुन सफल ब्याडमिन्टन प्रतियोगितामा द्वितीय हुन सफल कृष्ण प्रसाद सुवाल, उहाँलाई प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। यससँगै प्रथम हुन सफल दामोदर सुवाल प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। विजयी खेलाडीहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। यससँगै आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायणमान बिजुक्छे रोहितज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब पुरस्कार एवं मेडल वितरणका निम्ति भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिलाई हार्दिक अनुरोध गर्दछु। ब्याडमिन्टन खेलमा महिलातर्फ तृतीय हुन सफल रूपना श्रेष्ठ, उहाँलाई प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। यससँगै तृतीय हुन सफल अर्का खेलाडी गीता फैजू, उहाँलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। द्वितीय हुन सफल सावित्री प्रजापति र प्रथम हुन सफल कृष्ण कुमारी महर्जन। कर्मचारीहरूका बीचमा सम्पन्न टेबल टेनिस खेलमा तृतीय हुन सफल रविसन त्वानावासु, उहाँलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। रविसन त्वानावासु। तृतीय हुन सफल अर्का खेलाडी दिपेन्द्र प्रजापति, उहाँलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। द्वितीय हुन सफल विश्वनाथ सुजकु।
त्यस्तै गरी प्रथम हुन सफल कृष्ण प्रसाद सुवाल। कर्मचारीहरूबीच सम्पन्न बुद्धिचाल प्रतियोगितामा तृतीय हुन सफल काशीलाल प्रजापति, उहाँलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। काशीलाल प्रजापति। त्यस्तै गरी तृतीय हुन सफल अर्का कर्मचारी सन्तलाल कजु, उहाँलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। सन्तलाल कजु। द्वितीय हुन सफल कर्मचारी राज खुसु, उहाँलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी बुद्धिचालमा प्रथम हुन सफल शङ्खलाल कजु। पुरुष 2 किलोमिटरको दौड प्रतियोगितामा तृतीय हुन सफल दिलीप कुमार सुवाल, उहाँलाई प्रमाणपत्र एवं मेडल ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी तृतीय हुन सफल अर्का कर्मचारी रामकृष्ण प्रजापति 2 किलोमिटर दौड प्रतियोगितामा द्वितीय हुन सफल रामगोविन्द श्रेष्ठ। त्यस्तै गरी प्रथम हुन सफल आश्राम सुवाल। महिला एथलेटिक्समा तृतीय हुन सफल रजनी जरेजु, उहाँलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। रजनी जरेजु। तृतीय हुन सफल अर्का कर्मचारी सुमी खरबुजा। एथलेटिक्समा महिलातर्फको प्रतिस्पर्धामा द्वितीय हुन सफल सरिता गोसाई, उहाँलाई पनि प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। र प्रथम हुन सफल सावित्री प्रजापति। कर्मचारी मित्रहरूबीच भएको टग अफ वार डोरी तान्ने प्रतियोगितामा पुरुषतर्फको प्रतिस्पर्धामा तृतीय हुन सफल टिमका खेलाडी मित्रहरूलाई म क्रमशः यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँहरू क्रमशः प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। तृतीय हुन सफल टिमका सदस्यहरू राधेश्याम दुवाल, राजेन्द्र मान उलक, पूर्णभक्त बोजू, कृष्ण प्रसाद त्वाना र शेरबहादुर कटुवा। उहाँहरू क्रमशः आउँदै हुनुहुन्छ। पुरुषतर्फको प्रतिस्पर्धामा द्वितीय हुन सफल टिमका खेलाडी साथीहरू क्रमशः अगाडि आउनुहोला। शमशेर सुवाल, लक्ष्मी प्रसाद दुमरू, दिलीप कुमार सुवाल, रबिन कोजु, राजन कासुला, उहाँहरू क्रमशः आउँदै हुनुहुन्छ। कर्मचारीतर्फ टग अफ वारमा प्रथम हुन सफल खेलाडी मित्रहरू रामशरण त्वाती, रामकृष्ण प्रजापति, आश्राम सुवाल, दिलीप नारायण श्रेष्ठ र राजु प्रसाद गाइजु। अब महिलातर्फको प्रतिस्पर्धा टग अफ वारमा तृतीय हुन सफल टिमका मित्रहरूलाई म निमन्त्रणा गर्दछु। सङ्गीता गोसाई, मन्जु छुकाङ, सरिता गोसाई, मन्जु छुकाङ, अनु गोसाई, सृजना बोहजु र रजनी चरेजु, उहाँहरू क्रमशः आउँदै हुनुहुन्छ। महिलातर्फको प्रतिस्पर्धामा टग अफ वारमा द्वितीय हुन सफल टिमका मित्रहरूलाई म निमन्त्रणा गर्दछु। विद्यालक्ष्मी प्रजापति, रोशना न्याइचै, सावित्री प्रजापति, रूपना श्रेष्ठ र कविता कुमारी कायस्थ, उहाँहरूलाई क्रमशः मेडल एवं प्रमाणपत्र ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी महिलातर्फको प्रतिस्पर्धा टग अफ वारमा प्रथम हुन सफल टिमका सदस्य मित्रहरूलाई म क्रमशः निमन्त्रणा गर्दछु। धनेश्वरी प्रजापति, बुद्धलक्ष्मी देउला, सुलोचना पोडे, सानो छोरी देउला र विमला देउला। अब कर्मचारी मित्रहरूबीच सम्पन्न हाजिरी जवाब प्रतियोगितामा तृतीय हुन सफल खेलाडी मित्रहरू क्रमशः मञ्चमा प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति म अनुरोध गर्दछु। म क्रमशः नाम लिन्छु। रजनी जरेजु, सुमी खरबुजा, श्रीराम काशीछ्वा, उहाँहरू तीनजनाको टिम तृतीय हुन सफल भएको छ। रजनी, सुमी र श्रीराम। त्यस्तै गरी द्वितीय हुन सफल कर्मचारी मित्रहरू दिलीप नारायण श्रेष्ठ, रामकृष्ण प्रजापति र रबिन सुवाल। दिलीप नारायण श्रेष्ठ, रामकृष्ण प्रजापति र रबिन सुवाल, उहाँहरू द्वितीय हुन सफल हुनुहुन्छ। र प्रथम हाजिर जवाब प्रतियोगितामा प्रथम हुन सफल कर्मचारी मित्रहरू सरोज यङ्गो, दया प्रसाद न्याइचै र विनोद बहादुर शाही, उहाँहरूलाई पनि क्रमशः मञ्चमा आई प्रमाणपत्र एवं मेडल ग्रहणका निम्ति अनुरोध गर्दछु। उहाँहरू सम्पूर्णलाई नगरपालिकाको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। सँगसँगै मेयरज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब आजको यस महत्त्वपूर्ण कार्यक्रममा नगरपालिकाको 69औं स्थापना दिवसको अवसरमा हामीले विभिन्न गतिविधिहरू गरेका छौँ। यो कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन सहितको आफ्नो सारगर्भिक मन्तव्य व्यक्त गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोहित राज पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगरपालिका स्थापना दिवसको 69औं दिवसको स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभाध्यक्ष एवं नगर प्रमुख सुनिल प्रजापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्सेज्यू, प्रदेश सभासद माननीय सुरेन्द्र गोसाईज्यू, नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, सबै वडाध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, नगर सभासदज्यूहरू, कलेजका प्राचार्यज्यूहरू, विद्यालयका प्रधान अध्यापक एवं अध्यापकज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, खेल प्रशिक्षकज्यूहरू, खेलप्रेमी साथीहरू, उपस्थित सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्द, यस कार्यक्रममा आमन्त्रित र उपस्थित सम्पूर्ण महानुभावहरूमा सादर नमन गर्दछु। वास्तवमा आजको समयमा सबैभन्दा ठुलो कुरा समय नै हो। यो आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणालाई स्वीकार गरी यो पुसको ठन्डीका दिनमा, यो बदली भएको दिनमा पनि आफ्नो समयलाई दिएर यहाँ उपस्थित भइदिनु भएको र हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुने सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। वास्तवमा यो कार्यक्रमले नगरपालिका 69औं व्यक्ति भएको भए अब अर्को वर्षदेखि वृद्ध भत्तै पाउँथ्यो। अब संस्था भएको हुनाले, यो संस्था भएको हुनाले व्यक्ति र संस्थामा यति फरक हुँदो रहेछ कि व्यक्ति भए अब 70 वर्ष लागेपछि अलिअलि शारीरिक शिथिलताहरू पनि आउँथ्यो होला, तर नगरपालिका एउटा संस्था, जागरुक संस्था भएको हुनाले यो त अझै एकदम युवाको जोस लिएर यो अगाडि बढिरहेको छ। अझ 74 सालको जेठ 7 गतेपछि त युवा मात्रै होइन, टिनेजकै युवा जस्तो भएर अगाडि बढिरहेछ। त्यसैले यो नगरपालिकाले गरेका विकासका गतिविधिहरू उल्लेखनीय छन्। अन्य नगरपालिकाहरू, अन्य गाउँपालिकाहरूले पनि गर्छन् विकासका कामहरू, तर हामीले गरेको अलि पृथक छ भन्ने म ठान्दछु। विकासका निर्माणका कामका साथसाथै सम्पदा, कला र संस्कृतिका सम्पदा हाम्रा वीर पुर्खाहरूले, हाम्रा निर्माणकर्मी पुर्खाहरूले बनाएर छोडेका सम्पदाहरूको संरक्षण र सम्वर्धनमा हामी नगरपालिका लागिरहेका छौँ। हाम्रो सम्पदाको संरक्षणमा त्यति मात्रै नभएर, मूर्त मात्रै नभएर अमूर्त कलाको र संस्कृतिको पनि हामी संरक्षणमा लागिरहेका छौँ। यो चाहिँ विशेष उल्लेखनीय हो। यस कार्यक्रममा, यस अभियानमा हाम्रा पदाधिकारीहरूमा जुन उत्साह र उमङ्ग छ त्यो अझै बढोस्, अझै आगामी दिनहरूमा अझै व्यापक बनोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। र कर्मचारी साथीहरूमा पनि पदाधिकारीज्यूहरूको होस्टेमा हैँसिया गरेर हामी सहयोगी हातहरू निरन्तर अघि बढ्नेछौँ भन्ने अपेक्षा पनि म गरिरहेको छु। वास्तवमा अब हाम्रा यहाँ आजको दिनमा हामीले कार्यक्रम अलिकति ढिलो गरेछौँ, बादल पनि लागिरहेछ। अब मैले पनि धेरै भाषण गरेँ भने सबैलाई चाहिँ यहाँ जाडोको समस्या पनि होला, त्यसैले सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
औपचारिक रूपमा नगरपालिकाको तर्फबाट जिम्नास्टिक खेल र आत्मरक्षाको तालिम सुरु हुने कुरा जानकारी गराउनका निम्ति र यो कार्यक्रम सकिएको जानकारी गराउनका निम्ति आजको यस कार्यक्रमका अध्यक्षता गर्नुहुने भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिलाई हार्दिक अनुरोध गर्दछु।
59औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि नारायणमान बिजुक्छेज्यू, प्रदेश सभा सदस्यज्यू लगायत सम्पूर्ण साथीहरू, अघि हामीले प्रमुख अतिथिज्यूबाट धेरै कुरा सुन्यौँ, सदाचारको कुरा सुन्यौँ, अनुशासनको कुरा सुन्यौँ र त्यसको आधारमा हामीले आफ्नो व्यवहारलाई सुधार गरेर लान सक्यौँ भने हाम्रो नगरपालिका अगाडि बढाउनको निम्ति धेरै सहयोग पुग्नेछ भन्ने हामीलाई लाग्छ। त्यसकारण प्रदेश सभा सदस्यज्यूले पनि भन्नुभएको छ र विभिन्न साथीहरूले आज बोल्नुभएका कुराहरूलाई आत्मसात गर्दै नगरपालिकाका कर्मचारी साथीहरूले काम गर्नुहुनेछ भन्ने म आशा गर्दै केही कुराहरू अहिले हामीले जिम्नास्टिक खेलको सुरुवात गर्न खोजिरहेका छौँ। त्यसकारण यही 2075 साल पुस 5 गतेदेखि भक्तपुर नगरपालिकाले जिम्नास्टिक खेलको प्रशिक्षण सञ्चालन गर्नेछ र म यो जानकारी गराउन चाहन्छु। त्यसै गरिकन अघि भर्खरै हामीले मञ्चमा आत्मरक्षा सम्बन्धी तालिम पनि हेऱ्यौँ र केही हामीले बुझ्न पनि बुझ्यौँ। त्यो कुरालाई अब विद्यालयका विद्यार्थीहरूलाई सिकाउनको निम्ति हामीले तयारी गरिरहेका छौँ। त्यसको ठाउँ भनेको भक्तपुर नगरपालिका वडा नम्बर 3 स्थित श्री पद्म हाई स्कुलमा हुनेछ र त्यहाँ विद्यार्थी भाइ बहिनीहरूको कति गते हुने भन्ने कुरा पछि हामीले जानकारी गराउनेछौँ। र यति कुरा राख्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपल लगायतका शिक्षक साथीहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै यस औपचारिक कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।